सबैजनालाई एकदमै अल the best भन्न चाहन्छु। र आज चाहिँ हाम्रो यहाँनिर पहिला चाहिँ म्युजिकल प्रोग्राम छ, त्यसपछि चाहिँ लाइभ स्क्रिनिङमा चाहिँ गेम देखाउने भन्नुभएको छ। अब म पनि लास्टसम्म बसेर गेम हेरेरै जान्छु आज चाहिँ। उहाँ हुनुभएको भए अझै राम्रो हुन्थ्यो होला। अब ठिकै छ, केही भएन, जतिजना जानुभएको छ उहाँहरूले राम्रो गरेर आउनुहुन्छ। उहाँ जो जो जानुभएको छ सबैजनालाई अल the best भन्न चाहन्छु। पहिला चाहिँ त्यसरी गेम हेर्दिनँ थिएँ, मलाई चाहिँ पहिला हेर्दाखेरि पनि त्यस्तो क्रिकेटहरू चाहिँ इन्ट्रेस्ट चाहिँ लाग्दैन थियो। अहिले चाहिँ नेपालले पनि राम्रो गरिरहेको छ नि त, आफ्नो देश भनेपछि चाहिँ हेर्न मन लाग्दो रहेछ क्या। त्यो पहिला पहिला चाहिँ अरू अरू देशहरूको चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन थियो, आफ्नो देश भएको भएर नि माया धेरै भयो क्या, त्यही भएर।
जय नेपाली क्रिकेट। सन्दिप लामिछाने त आइडल नै भनौँ वर्ल्डको। हजुर,
आज भएको भए कस्तो हुन्थ्यो?
आज भएको भए त झन् यहाँ खुसी छ, त्योभन्दा बढी नै खुसियाली हुन्थ्यो।
आफूले चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ राख्नुपर्छ हामीले, ल जितोस् भन्ने चाहिँ होप छ।
सन्दिप भएको भए आजको म्याच त केही फरक हुन्थ्यो कि उसले विकेट लिन्थ्यो लिन्थ्यो, जित्न सकिन्थ्यो। तर भए पनि अब सायद अब बेस्ट विसेस नेपाली टिमलाई राम्रै गर्ला। अब
मैले सन्दीपलाई धेरै नै मिस गरेँ, मेरो आइडलले सन्दीप भनेर, त्यही पनि सन्दीपलाई मिस गरे नै छु।
अब इंडिया वाला है, इंडिया के साथ भी आ जाएगा, देखेगा कौन मारे।
मेरो फेभरेट प्लेयर रोहित पौडेल हो, उसको लागि पनि म आज यहाँ हेर्न आएको हो। हामी दुईजनाकै फेभरेट प्लेयर रोहित पौडेल हो। अनि म रोहित पौडेल चाहिँ अ काइन्ड अफ लक जस्तो लाग्छ कि मलाई, किनकि जहिले पनि म टियुमा जान्छु उहाँको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो हुन्छ र नेपालले चाहिँ अलमोस्ट एभ्री गेम जितेको हुन्छ जब जब म टियुमा गएको।
नेपाली टिम पनि लगभग लगभग 200को हाराहारी स्कोर हान्न पनि तयार छ। उसको बलिङ लाइन पनि त्यत्तिकै राम्रो छ। एकदम हामी खुसी छौँ अहिले चाहिँ, म चाहिँ एकदम।
सर अहिले त सन्दिप लामिछाने नै मिस गरिरहेछन्, तर गेममा चाहिँ एउटा, किन भन्दाखेरि गेम भनेको एउटा खेलाडीले गरेर चल्ने होइन, सबैजना पर्फेक्टै भएर आज यहाँसम्म वर्ल्ड कपसँग आएको जर्नी सन्दिप लामिछानेको धेरै ठुलो हात छ। तर एकजनाले गरेर गेम अलिकति प्रभाव त पर्ला, तर जे होस् मलाई थाहा छ हाम्रो क्याप्टेनले हार मान्नुहुन्न।
म चाहिँ क्रिकेट चाहिँ हेरिरहेको छु प्रायः, ग्राउन्डमै गएर हेर्छु म क्रिकेट चाहिँ। हो।
आज जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ नेपाल?
जित्ने सम्भावना चाहिँ हामी चाहिँ सबै नेपालकै सपोर्टमा छौँ, नेपाल नै जित्छ होला भन्ने चाहिँ लागिरहेछ। अब हेरौँ। एकदमै मिस गरिरहेछ स्यान्डी। म क्रिकेट हेर्ने भनेको नै स्यान्डीको लागि हो, अब ऊ नै छैन भनेपछि अब नेपालको लागि भएर पनि हेरिदिउँ भनेर चाहिँ एकदमै मिस गरिरहेको छु स्यान्डीलाई चाहिँ।
अहिले खेल्न तयारी गरिराख्नुभएका खेलाडीहरूलाई हाम्रो साथ छ, हामी सबै यहाँहरूको साथमा छौँ। यहाँहरू निर्धक्क भएर देशको प्रतिनिधित्व गरेर खेल्नुहोस् भनेर हामी उहाँलाई शुभकामना पनि दिएका छौँ। यो वर्ल्ड कपमा खेल्दै गर्दाखेरि म मात्र होइन, प्रत्येक नेपाली सबैजना संसारको जुनसुकै कुनामा रहेका नेपालीहरू पनि त्यत्तिकै एक्साइटेड हुनुहुन्छ। त्यसकारण हामी सबै एक्साइटेड पनि छौँ र त्यो सँगसँगै हामी सबैको ऐक्यबद्धता, साथ र समर्थन छ। संसारभरि रहनुभएका नेपालीहरूले दिएको साथ, हिम्मत र त्यो आँटको कारणले नेपाली खेलाडीहरूले यो खेल जित्नुहुन्छ जितेर फर्किनुहुन्छ भन्ने पाटोबाट हामीले कामना गर्ने हो। नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ नेपाली टिमलाई, नेपाली खेलाडीहरूलाई चियर गर्नको लागि यहाँ आउनुहुन्छ भन्ने हामीलाई आशा छ। अनि अब हाम्रो टिमबाट सम्भवतः धेरै साथीहरू आइपुग्नुहुन्छ होला। हस्,
Thank you sir.
जित्छ जित्छ, हामीलाई धेरै भरोसा छ नेपालमाथि।
नेपालले नै जित्छ।
Good luck Nepal, good luck, जितेर आउनु।
मलाई चाहिँ अनफेयर लाग्यो,
एकदम डेभस्टेटिङ लाग्यो मलाई चाहिँ। एकदम राम्रो प्लेयर हो नि त उहाँ, अनि यस्तो अपर्च्युनिटीमा मिस आउट गर्न एकदम नराम्रो लाग्यो मलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
दर्शकवृन्द, यहाँलाई स्वागत छ। यति बेला म काठमाडौँ टुडी खेलमा छु, विशेष दिनमा छु। आज नेपालले 10 वर्षपछि विश्वकप खेल्दैछ। अमेरिकामा आज नेपालले नेदरल्यान्डसँग 9:15 आफ्नो विश्वकपको यात्रा सुरु गर्दैछ। यहाँहरू सबैलाई थाहा नै छ, नेपाली क्रिकेट प्रेमीहरू लामो समयदेखि विश्वकपको प्रतीक्षामा हुनुहुन्थ्यो। आज त्यो प्रतीक्षाको घडी मेटिँदैछ र यति बेला भने हामी टुडी खेलमा छौँ। तपाईँलाई थाहा नै छ, टुडी खेलमा आज विशेष कार्यक्रम हुँदैछ, कलाकारहरूको बेजोड प्रस्तुति हुँदैछ। सँगसँगै यहाँ आज नेपालको र नेदरल्यान्ड्सको खेललाई लाइभ स्क्रिनिङ पनि गरिदिँदै हुनुहुन्छ र त्यसको लागि विभिन्न ठाउँबाट, काठमाडौँका विभिन्न ठाउँ, भक्तपुर, ललितपुर सँगसँगै विभिन्न आसपासका जिल्लाहरूबाट यहाँ खेलकुद प्रेमीहरू, क्रिकेट प्रेमीहरू यो स्थलसम्म आउनुभएको छ। आउनुहोस्, आजको विश्वकपमा नेपालले कस्तो सुरुवात गर्ला अथवा नेपालको आजको नतिजा कस्तो हुन्छ, नेपालले जित्ने सम्भावना कस्तो छ, कुन खेलाडीलाई कसरी हेर्नु भएको छ, कसरी सम्झिनु भएको छ, त्यो विषयमा हामी स्थलगत रिपोर्टिङ गर्दैछौँ। हामी यहाँ केही कलाकारसँग पनि भेट्नेछौँ भने अन्य हामी क्रिकेट प्रेमीसँग पनि भेटघाट गर्नेछौँ। तपाईँले देखिरहनु भएको छ। अब हामी लाग्छौँ फटाफट कलाकारहरूको प्रस्तुति हेर्दै हामी यहाँ प्रतिक्रिया लिनेतर्फ आउनुहोस्। अब हामी लाग्छौँ। पाइला टेक्दैछ, सुरुमा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै धेरै खुसी लागेको छ मलाई चाहिँ होइन। म चाहिँ एकदमै धेरै नेपाललाई चाहिँ एकदमै धेरै सपोर्ट गर्ने, म अरूको भन्दाखेरि पनि नेपालको गेम छ भने चाहिँ म सबै गेमहरू हेर्छु र आज एकदमै धेरै खुसी लागेको छ। अब नेपालले राम्रै गर्छ होला, हेरौँ।
नेपाली खेलाडीलाई के भन्नुहुन्छ आजको यो दिन?
सबैजनालाई एकदमै अल the best भन्न चाहन्छु र आज चाहिँ हाम्रो यहाँनिर पहिला चाहिँ म्युजिकल प्रोग्राम छ, त्यसपछि चाहिँ लाइभ स्क्रिनिङमा चाहिँ गेम देखाउने भन्नुभएको छ। अब म पनि लास्टसम्म बसेर गेम हेरेरै जान्छु आज चाहिँ।
आज रातिसम्म हेर्ने?
हजुर।
यो सरसर्ती हेर्दा चाहिँ नेपालले जित्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले आजको दिन?
जित्न पर्ने हो, थाहा छैन अब त्यो खेलमा त हार जित कता कता हार जित त भइहाल्छ, तर मलाई चाहिँ जितोस् भन्ने नै छ। सबै नेपालीलाई जस्तै मलाई नि नेपालले जितोस् भन्ने नै छ।
जस्तो खेलाडीलाई पनि देशको गहना भनिन्छ, कलाकारलाई पनि गहना भनिन्छ र तपाईँ फेरि यो गहना मध्ये पनि एकदमै नेपाली खेलाडीलाई एकदम धेरै मन पराउने, माया गर्ने पनि हुनुहुन्छ, किनकि तपाईँको सोसल मिडियाबाट हामी देख्न सक्छौँ। सन्दिप लामिछानेको विषयमा पनि तपाईँले स्टार्सहरू लेख्नुहुन्थ्यो होइन, के भन्नुहुन्छ आजको दिनमा जो उहाँ सहभागी हुनुहुन्न?
उहाँ हुनुभएको भए अझै राम्रो हुन्थ्यो होला। अब ठिकै छ, केही भएन, जतिजना जानुभएको छ उहाँहरूले राम्रो गरेर आउनुहुन्छ। उहाँ जो जो जानुभएको छ सबैजनालाई अल the best भन्न चाहन्छु र हजुरलाई पनि thank you.
अन्तिममा एउटा प्रश्न, रचना रिमाललाई खेलाडी अथवा खेल किन मन पर्न थाल्यो अथवा यो खेलप्रति तपाईँको प्रेम बताइदिनुहोस्।
म चाहिँ पहिला चाहिँ त्यसरी गेम हेर्दिनँ थिएँ। मलाई चाहिँ पहिला हेर्दाखेरि पनि त्यस्तो क्रिकेटहरू चाहिँ इन्ट्रेस्ट चाहिँ लाग्दैन थियो। अहिले चाहिँ अब नेपालले पनि राम्रो गरिरहेको छ नि त, आफ्नो देश भनेपछि चाहिँ हेर्न मन लाग्दो रहेछ क्या। त्यो पहिला पहिला चाहिँ अरू अरू देशहरूको चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन थियो, आफ्नो देश भएको भएर नि माया धेरै भयो क्या, त्यही भएर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ फेरि?
अन्तिममा फेरि पनि सबैजना हाम्रो नेपाली प्लेयरहरूलाई अल the best भन्न चाहन्छु र thank you हजुरलाई पनि।
हस्, thank you so much. नेपालले आज T20 विश्वकप खेल्दैछ, कस्तो लागिरहेको छ?
रमाइलो लागिरहेछ।
जित्छ होला नेपालले आज?
जित्छ, नेपालले नै जित्छ।
जित्छ जित्छ, हामीलाई धेरै भरोसा छ नेपालमाथि।
किन छ होला त्यो धेरै भरोसा?
नेपाली हो नि त हामी।
नेपाली वीर गोर्खाली होइन? अनि त्यसपछि सन्दिप लामिछाने, तपाईँले थाहा पनि पाउनु भएको छ होला, विश्वकप खेल्नलाई अमेरिकाले भिसा दिएन होइन, अब जान पनि पाउनु भएन, के भन्नुहुन्छ यो विषयलाई?
मलाई चाहिँ अनफेयर लाग्यो।
एकदम डेभस्टेटिङ लाग्यो मलाई चाहिँ। एकदम राम्रो प्लेयर हो नि त उहाँ, अनि यस्तो अपर्च्युनिटीमा मिस आउट गर्न एकदम नराम्रो लाग्यो मलाई।
जस्तो हिजोको दिनमा उहाँलाई विभिन्न खालको मुद्दा पनि लाग्यो होइन, तर त्यसबाट सफाइ त पाउनुभयो, तर अमेरिकाले चाहिँ भिजा नै दिएन। अब यदि आज सन्दिप लामिछाने विश्वकपमा भएको भए कस्तो हुन्थ्यो होला यो माहौल?
प्राउड हुन्थ्यो हामी हाम्रो लागि, हामी नेपालीहरूको लागि।
अब के भन्नुहुन्छ, आज नेपाल र नेदरल्यान्ड बीच 9:15 विश्वकपको यात्रा सुरु हुँदैछ होइन, नेपालले जित्ने सम्भावना पनि यहाँले भन्नुभयो, जित्छ भन्नुभयो, कसरी खेलाडीलाई चाहिँ तपाईँले शुभकामना दिने?
Good luck Nepal, good luck, जितेर आउनु।
जितेर आउनु।
सँगै भन्नु पर्यो एउटै भोइसमा।
ल, गुड लक नेपाल, जितेर आउनु।
ल, गुड लक, जितेर आउनु।
विश्वकपको धेरै नेपालीहरू पर्खाइमा हुनुहुन्थ्यो, तपाईँहरू पनि पर्खाइमा हुनुहुन्थ्यो। आज त्यो पर्खाइको घडी सकिँदैछ, कस्तो लागिरहेको छ?
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ त्यो युएईसँगको इनिङ, त्यसले गर्दा हामी विश्वकपमा छिर्यौँ। आज 4 जुन नेपालको फर्स्ट गेम नेदरल्यान्ड विरुद्ध भयो 9:15मा। त्योभन्दा अगाडि नि एक्साइटमेन्ट छ के, किनभने चाहिँ अब हाम्रो कन्सर्ट हुँदैछ नि रचना दिदी, अब खै को को अरू जात चिन्दिनँ, त्यसको लागि म एकदम समर्पित भएर अब घरबाट भनौँ न आएको छु अब यही गेम हेर्न सबैसँग रमाइलोमा।
आजको खेल सबै यहीँ बसेर हेर्ने?
हजुर, आज फिक्स, आज हेर्नै पऱ्यो नि त, न त घरबाट ल टुँडिखेल कन्सर्ट हेर्न जान्छु भन्दै अब ट्याक्क गेम पनि हेर्ने अनि त्यसपछि घर जाने।
यति बेला नेपाली कुन खेलाडीलाई धेरै मिस गर्नु भएको छ?
अब त्यही हो, सबैलाई थाहा भयो कि एन्सर अहिले त सन्दिप लामिछाने नै मिस गरिरहेछन्। तर गेममा चाहिँ एउटा, किन भन्दाखेरि गेम भनेको एउटा खेलाडीले गरेर चल्ने होइन, सबैजना पर्फेक्टै भएर आज यहाँसम्म वर्ल्ड कपसँग आएको जर्नी सन्दिप लामिछानेको धेरै ठुलो हात छ। तर एकजनाले गरेर गेम अलिकति प्रभाव त पर्ला, तर जे होस् मलाई थाहा छ हाम्रो क्याप्टेनले हार मान्नुहुन्न। जसरी सन्दिप लामिछानेलाई युज गर्नुभएको थियो त्यसरी नै सागर ढकाललाई युज गर्नुहुन्छ, त्यसरी नै ललित दाईलाई युज गर्नुहुन्छ। हाम्रो भुर्तल दाई अहिलेको रिस्ट स्पिनर, उहाँ अहिले एकदम ब्याटिङ भन्दा नि बलिङ अलराउन्डर हुन थालिसक्नु भइसकेको छ होइन। सो मलाई लाग्छ क्याप्टेनले आज एकदमै बलिङ राम्रोसँग रोटेट गरेर हाम्रो सन्दिप लामिछानेको चाहिँ कमी महसुस हुन दिनु हुँदैन जस्तो लागेको छ।
नेपालले कस्तो नतिजा ल्याउला आजको दिन?
नेपालले अब पहिला त अब सन्दिप लामिछानेले अब धेरै गरेको होइन, नेपालले चाहिँ अब अहिले गर्दाखेरि चाहिँ सबै नेपालीहरूले अब पहिलो पटक T20 world cup खेल्न पाएको छ, त्यसैले एकदम जित्छ भन्ने चाहिँ हामीले चाहिँ आश राखेका छौँ होइन। नेपाली युवाको होइन शान देखाइदिन्छ भन्ने चाहिँ अब पुरै त्यही छ।
हस्, thank you तिनैजना। नेपालले 10 वर्षपछि आज दोस्रो पटक विश्वकप खेल्दैछ। यो दिनको तपाईँ कतिको पर्खाइमा हुनुहुन्थ्यो?
एकदम म यसको पर्खाइमा थिएँ। आजभन्दा 10 वर्ष पहिला पनि जस नेपाल वर्ल्ड कपमा आउँदाखेरि हामीले यस्तै गरेर अलि एकदम रमणीय तरिकाले हेरिरहेको थियौँ। अहिले नयाँ उत्साह छ। अहिले सायद अहिले टिममा त्यो पहिलाभन्दा अलिक टेक्निकली रूपमा अलिकति नेपाल अलि अगाडि बढेको छ जस्तो लाग्छ। पहिला नेपालले लगभग लगभग 120-30 रन हानेर 150 रनको टार्गेटमा हानेर मात्र चाहिँ ब्याटिङ गर्थ्यो भने बलिङमा अलिक बलिङ पोइन्टमा स्ट्रङ थियो। अहिले नेपाली टिम पनि लगभग लगभग 200को हाराहारी स्कोर हान्न पनि तयार छ। उसको बलिङ लाइन पनि त्यत्तिकै राम्रो छ। एकदम हामी खुसी छौँ अहिले चाहिँ म चाहिँ एकदम।
2014मा पहिलोपटक विश्वकप खेल्ने बेलामा दुईवटा टिमलाई जितेको थियो, एउटा दुईवटा देशलाई। यसपालि चाहिँ कतिवटालाई जित्ला जस्तो लाग्छ अथवा आजकै खेल हेर्ने हो भने चाहिँ जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
मलाई लाग्छ सायद नेपालले आजको गेम जित्छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति ब्याटिङमा चाहिँ राम्रो सुधार गऱ्यो भने नेपालले म्याच जित्छ। आज जित्यो भने सायद मलाई लाग्छ ग्रुप स्टेजबाट चाहिँ नेपाल चाहिँ अगाडि बढ्छ यस ग्रुपबाट चाहिँ।
अब यो सोध्नै पर्ने कुरा, सन्दिप लामिछाने भन्ने बित्तिकै अब विश्वकपको कुरासँग जोडिने, अब भनौँ समग्र क्रिकेटसँगै जोडिने विषय, कसरी सम्झाउनुहुन्छ अथवा के भन्नुहुन्छ यो विषयलाई चाहिँ?
त्यो त अब हाम्रो अब देशप्रति नै हो, नेताहरूले यो त अलिकति अब के भन्नु, अब नेपाली भन्न पनि लाज जस्तो लागिसक्यो। एउटा अदालतले ठिक छ दोषी करार त गरिसकेको थियो, तर पछि चाहिँ सफाइ दिइसकेपछि त अदालतले सायद यो सरकारले नै पहल गर्न पर्ने, अलिकति पहल कमी भयो कि सायद सन्दिप भएको भए आजको म्याच त केही फरक हुन्थ्यो कि उसले विकेट लिन्थ्यो लिन्थ्यो, जित्न सकिन्थ्यो। तर भए पनि अब सायद अब बेस्ट विसेस नेपाली टिमलाई राम्रै गर्ला। अब
एकदमै एक्साइटेड T20 हेर्नको लागि होइन, अनि 10 वर्षपछि भइरहेको छ, अनि मलाई एकदमै खुसी लागेको छ।
अनि सन्दिप लामिछानेलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
सन्दिप लामिछाने त आइडल नै भनौँ वर्ल्डको। हजुर,
आज भएको भए कस्तो हुन्थ्यो?
आज भएको भए त झन् झन् यहाँ खुसी छ, त्योभन्दा बढी नै खुसियाली हुन्थ्यो। यति नै।
अनि आजको यो प्रोग्रामको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
यो प्रोग्राम अनलाइन थ्रुबाट नै थाहा पाएको मैले चाहिँ, अनि
विशेष गरी बालेन शाहले यो खालको म्यानेज गरिदिनु भएको, बालेन शाह कस्तो लाग्छ?
बालेन शाह नै राम्रो लाग्छ।
किन लाग्छ र?
अब उहाँले गरेको राम्रो काम होइन, अनि क्रिकेटलाई नि सपोर्ट गर्दै हुनुहुन्छ।
हुन्छ, अन्तिममा चाहिँ नेपाली खेलाडीलाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ आज जितको लागि?
आज जितोस् भन्ने मेरो पनि चाहना छैन, अनि पुरै नेपालकै चाहना छ भनेको चाहना छ भने।
अनि यहाँलाई चाहिँ कस्तो लागिरहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ आज 9:15को पर्खाइ चाहिँ कस्तो छ?
हामीलाई त एकदम एक्साइटेड, हिजोदेखिको पर्खाइमा बसिरहेको थियौँ। आज चाहिँ 5 बजे निस्किन्छौँ भनेर भनेको, आज अलिकति लेट भयो, त्यही पनि एकदम खुसी छौँ।
आज चाहिँ यो गेम चाहिँ यहीँ बसेर लाइभ पुरै फुल टाइम हेर्ने हो कि कस्तो छ तयारी?
आज चाहिँ फुल टाइम नै हेर्ने हो।
आज रातभरि बसेर हेर्ने।
आज हजुर हजुर, गेम इन्डिङसम्म लास्टसम्म हेर्ने हो।
अहिले नेपाली खेलाडीहरू जति पनि हुनुहुन्छ नि, उहाँहरूमध्ये चाहिँ अब एज अ पर्फर्मको हिसाबमा चाहिँ कुन खेलाडी अलिकति मनपर्छ हुन्छ नि, टिभीमा आउने बित्तिकै त्यो खेलाडीलाई हेरिरहन मन लाग्ने केही छ?
मलाई चाहिँ एकदम मनपर्ने भनेको रोहित पौडेल। हजुर,
किन मनपर्छ त्यस्तोमा चाहिँ?
उसको उहाँको पर्फर्मेन्सदेखि लिएर सबै कुरा एकदम एकदम जेन्टलम्यान हुनुहुन्छ, एकदम मन।
अलिकति जस्तो आजको खेलमा चाहिँ नेपाल समूह डीमा परिरहँदा होइन, अलिक कठिन प्रतिस्पर्धी टिमहरू छ भनिन्छ नि, त्यही भएर आजको जित्ने सम्भावना कतिको निश्चित छ जस्तो लाग्छ?
अब सम्भावना त अब आफूले चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ राख्नुपर्छ हामीले, ल जितोस् भन्ने चाहिँ होप छ।
आज जितेको हेर्ने ठुलो रहर पनि छ, जित्छ भन्नेमा ढुक्क नि हो।
हजुर एकदम
यहाँलाई पनि स्वागत गर्दै नेपालले दोस्रो पटक विश्वकप खेल्दैछ। 2014मा बङ्गलादेशमा खेल्यो भने आज अमेरिकामा खेल्दैछ। यो दिनलाई हेर्दै गर्दा तपाईँले चाहिँ नेपालको पछिल्लो प्रदर्शन कस्तो पाइरहनु भएको छ?
मैले खासमा क्रिकेट फलो गरेको धेरै पहिलादेखि नै, 2011देखि नै मैले फलो गरेको होला। जब त्यो एनटिभीमा त्यो लाइभ स्कोर देखाउँथ्यो त्यति बेलादेखि नै मैले फलो गरेको। आजसम्म आइपुग्दा मैले इच एन्ड एभ्री गेम हेरेको छु होला नेपालको गेम। र मेरो फेभरेट प्लेयर रोहित पौडेल हो, उसको लागि पनि म आज यहाँ हेर्न आएको हो। हामी दुईजनाकै फेभरेट प्लेयर रोहित पौडेल हो। अनि म रोहित पौडेल चाहिँ अ काइन्ड अफ लक जस्तो लाग्छ कि मलाई, किनकि जहिले पनि म टियुमा जान्छु उहाँको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो हुन्छ र नेपालले चाहिँ अलमोस्ट एभ्री गेम जितेको हुन्छ जब जब म टियुमा गएको हुन्छु। त्यही भएर आज पनि
स्पेसल रोहित पौडेलको लागि दुईजनाले चाहिँ ठ्याक्कै भन्दा चाहिँ एउटा शब्द के भन्न सक्नुहुन्छ?
रोहित पौडेल भनेको जेन्टलम्यान है, क्याप्टेन काम त्यो हुन्छ नि, त्यो एक्साइटमेन्ट लेभल एकदमै हाई छ कि उसको। अनि जुन एजमा 21 एज भनेको जुन एजमा चाहिँ एउटा नर्मल मान्छे हामीले कुन करियर चुज गर्ने के गर्ने भनेर हामीले चाहिँ सोचिरहेको हुन्छ, उसले चाहिँ नेपाल टिमलाई लिड गर्दैछ, त्यो यति ठुलो विश्वकपमा लिड गर्दैछ, त्यो नै एकदमै ठुलो मोटिभेसन हो, काइन्ड अफ इन्सपिरेसन हो, रोल मोडल नै हो मेरो लागि चाहिँ।
तपाईँले चाहिँ रोहित पौडेल भन्ने बित्तिकै झ्याप्प दिमागमा के एउटा शब्द के आइदिन्छ?
जेन्टलम्यान नै याद आउँछ मलाई।
अनि त्यसपछि अब आजको खेल सरसर्ती हेर्दा पछिल्लो समयमा चाहिँ नेपालले हिजोको भन्दा प्राविधिक हिसाबमा पनि धेरै कुराहरू सुधार गरेको छ भन्न सुन्नमा आएको छ। सरसर्ती हेर्दा फेरि नेपाल यहाँ जसरी खेलिरहँदा पनि कतिपय गेम जित्यो, कतिपय हार्यो होइन, तपाईँलाई त्यस्तो लाग्छ नेपाल हिजोको दिनमा भन्दा धेरै सुधार भएको जस्तो लाग्छ?
नेपालले धेरै नै इम्प्रुभ गरेको छ। 2014 र 2024मा हेर्नुपर्दा नेपाल चाहिँ अलिकति एसोसिएटको one of the best team नै मानिन्छ है। 2014मा हामी त्यति स्ट्रङ थिएनौँ जस्तो लाग्छ मलाई, काइन्ड अफ अन्डरडग नै थियौँ है। तर अहिले चाहिँ नेपाल राम्रो ब्याटिङ, बोलिङ र फिल्डिङ लिएर चाहिँ वर्ल्ड कपमा गएको जस्तो लाग्छ। सन्दिप लामिछाने अफकोर्स मिस हुनुहुन्छ, उहाँ भएको भए टिम अझै ब्यालेन्स हुन्थ्यो जस्तो लाग्छ मलाई। तर जति पनि छौँ हामी, केही कारणले गर्दा उहाँ अमेरिका पुग्नु भएन, त्यही पनि हाम्रो सपोर्ट चाहिँ सधैँ नेपाल टिमलाई हुने रहनेछ र रोहित पौडेललाई रहनेछ।
मिल्छ भने तिनजना यसरी एउटा स्थलमा भेट्नु भएको छ, हामी यो झन्डालाई फरफराएको तपाईँहरू तिनजनाबाट हेर्न चाहन्छौँ र तपाईँहरूले चाहिँ नेपाली क्रिकेट टिमलाई चाहिँ अब I love Nepali अब क्रिकेट अथवा हुन्छ नि उहाँहरूले चाहिँ केही शब्द भनिदिनु पऱ्यो झन्डा देखाउँदै।
जय नेपाली क्रिकेट, जय नेपाली cricket, जय नेपाली क्रिकेट भन न, नेपाली क्रिकेट।
जय नेपाल, best of luck, जय नेपाली क्रिकेट।
कतिको एक्साइटेड हुनुहुन्छ आज नेपालले नेपालको खेल हेर्नको लागि?
धेरै एक्साइटेड छु।
किन हुनुहुन्छ यति धेरै?
10 वर्षको लामो समयपछि नेपाल बल्ल क्वालिफाई गरे त्यसैको लागि।
नेपालको झन्डा पनि प्रागालामा चाहिँ चित्रण गरेर आउनु भएको छ। नेपाली खेलाडीलाई तपाईँ के भन्नुहुन्छ आजको दिन?
मैले केही भने हामीले राम्रो जे छ त्यही गर्नुपर्छ, आफूले ब्याटिङहरू लाइन अप जे प्लान गरे त्यही एक्जिक्युट गर्नुपर्छ खेलाडीहरूले।
सरसर्ती हेर्दा आज जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? पछिल्लो समयमा नेपाली खेलाडी कतिको क्षमतावान बन्नु भएको छ?
अहिले अरूभन्दा बलिङ र ब्याटिङ अलिक सुधार पहिलाभन्दा, त्यसैमा एक्साइटेड नै छु।
अब भनौँ न, सन्दिप लामिछानेलाई कसरी सम्झाउनुहुन्छ आजको दिनमा फेरि?
मैले सन्दीपलाई धेरै नै मिस गरेँ, मेरो आइडलले सन्दीप भनेर, त्यही पनि सन्दीपलाई मिस गरे नै छु।
भनेपछि सन्दिप लामिछानेको तपाईँ ठुलो फ्यान, आइडल नै भन्नुभयो है।
हजुर, हेरौँ नै भन्नु।
अरू के छ अब सरसर्ती आज विश्वकप तपाईँ 10 वर्षपछि नेपालले खेल्दैछ होइन, यो दिनको कतिको प्रतीक्षामा हुनुहुन्छ?
लामो समय थिएँ, अब हेरौँ के हुन्छ आजको गेम हेरेपछि अब नेपालले कस्तो खेल्छ,
जित्छ भन्नेमा चाहिँ कति प्रतिशत छ आज?
जित्छ फिक्स।
कति प्रतिशतसम्म भन्न सक्नुहुन्छ?
ल 100% नै छु।
बहुत बढ़िया खेला था, लेकिन आज ये साल भी हम सोचते हैं बहुत बड़ा परफॉर्म देगा। और आज नेपाल का मैच है आज। अभी हम इंडिया वाला है, इंडिया के साथ भी आ जाएगा, देखेगा कौन मारे। तो एक कौन सा था वो हाँ, क्या नाम था उसका? संजू। हाँ, वो आया था, उसका बहुत बढ़िया खेलता है। जी जी, एक उसको जी जी, वो विराट कोहली भी बहुत बढ़िया लगता है उसको। वो मैंने नहीं नहीं, उसको ये इसको अच्छा लगता है विराट कोहली, उसका परफॉर्मेंस देख के।
टप 10 में पड़ता है ना संदीप लामिछाने, विकेट नहीं लेने जैसा मतलब टप 4 में पड़ता है।
जी जी, जी जी, अच्छा।
मालूम है ना।
कस्तो लागिरहेको छ आज नेपालले 10 वर्षपछि विश्वकप खेल्दैछ?
एकदम नै राम्रो लागिरहेछ।
तपाईँ कतिको क्रिकेट हेर्नुहुन्छ?
म चाहिँ क्रिकेट चाहिँ हेरिरहेको छु प्रायः, ग्राउन्डमै गएर हेर्छु म क्रिकेट चाहिँ। हो हो।
आज जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ नेपाल?
जित्ने सम्भावना चाहिँ हामी चाहिँ सबै नेपालकै सपोर्टमा छौँ, नेपाल नै जित्छ होला भन्ने चाहिँ लागिरहेछ। अब हेरौँ।
सबै खबर सबैका लागि।
नेपाल 10 वर्षपछि विश्वकप दोस्रो पटक खेल्दैछ, कतिको एक्साइटेड हुनुहुन्छ? यो फिल्डमा पनि आइसक्नु भएको छ पक्कै।
समग्र नेपालीहरूको लागि एउटा गौरवको कुरा हो। 10 वर्षपछि दोस्रोचोटि वर्ल्ड कपमा पार्टिसिपेट हुने अवसर पाएको छ। सबभन्दा पहिला त यो 10 वर्षसम्म किन नेपालले वर्ल्ड कपमा पार्टिसिपेट हुन पाएन होला, यो निकै दुःखदको पाटो हो। तर अब सुरुवात भएको छ र नेपाली खेलाडीहरूले यो सुरुवात सँगसँगै सफलता पनि प्राप्त गर्ने गरी खेलाडीहरू हामीले तयार पार्नु छ। अब आज चाहिँ यो वर्ल्ड कपमा खेल्दै गर्दाखेरि म मात्र होइन, प्रत्येक नेपाली सबैजना संसारको जुनसुकै कुनामा रहेका नेपालीहरू पनि त्यत्तिकै एक्साइटेड हुनुहुन्छ। त्यसकारण हामी सबै एक्साइटेड पनि छौँ र त्यो सँगसँगै हामी सबैको ऐक्यबद्धता, साथ र समर्थन छ। त्यहाँ अहिले खेल्न तयारी गरिराख्नुभएका खेलाडीहरूलाई हाम्रो साथ छ। हामी सबै यहाँहरूको साथमा छौँ। यहाँहरू निर्धक्क भएर देशको प्रतिनिधित्व गरेर खेल्नुहोस् भनेर हामी उहाँलाई शुभकामना पनि दिएका छौँ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले प्रतिनिधि सभामा राष्ट्रिय टिमको यो जर्सी लगाएर पनि हामीले त्यहाँ एकबद्धता जनाएका छौँ, उहाँहरूको साथमा हामी छौँ भनेर। र यो सुरुवात चाहिँ निरन्तर हुनुपर्छ र सफलता प्राप्त गर्नको लागि पनि हामीले खेलाडीहरू तयार गर्नुपर्छ भनेर खेलकुद मन्त्रालयबाट हाम्रो तर्फबाट तयारी गरिरहेका छौँ।
जस्तै यो जर्सीको कुरा गर्नुभयो, आज संसदमा अलिकति भिन्न पनि देखियो, फरक पनि देखियो, कतिपयले सकारात्मक रूपमा चर्चा पनि गर्नुभयो, राम्रो कुरा पनि भन्नुभयो, कतिपय कमेन्ट्सहरू हेर्दा चाहिँ अलिकति नेगेटिभ टाइप्सको पनि थियो, नकारात्मक पनि थियो। हो, त्यो नकारात्मक कमेन्ट्सलाई चाहिँ कसरी लिनुभयो?
ए होइन, मान्छेको सोच्ने तरिका फरक फरक हुन्छ, तर राम्रो कुराको राम्रै तरिकाबाट समर्थन गर्दा हुन्छ। तर कसैलाई नेगेटिभ कमेन्ट गर्न पनि छुट छ, किनकि उहाँहरूको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। अझ भनिन्छ नि, त्यो जसले जति सोच्न सक्छ उसको दिमागमा जति आउन सक्छ त्योभन्दा बेसी त एक्सपेक्ट गर्न सकिँदैन। तर हामी यतिखेर जनप्रतिनिधि हौँ र जिम्मेवारी लिएर जिम्मेवारी काँधमा बोकेर अगाडि बढ्दै गर्दाखेरि हामीले चाहिँ सकारात्मक पाटोबाट हेर्ने हो, सकारात्मक पाटोबाट काम गर्ने हो नि त।
जस्तो नेपालले आज बलियो टिमसँग चाहिँ आफ्नो पहिलो यात्रा सुरु गर्दैछ, फेरि नेपाल समूह डीमा जति पनि टिमहरू छन्, जति पनि देशहरू छन्, सबै अलिकति कठिन प्रतिस्पर्धी भनिएको छ। आजको जित उद्घाटन होइन कस्तो होला, जित निश्चितको विषयमा चाहिँ यहाँलाई कस्तो लाग्छ नेपाली खेलाडीको पछिल्लो प्रदर्शनले पनि?
यो संसारभरि रहनुभएका नेपालीहरूले दिएको साथ, हिम्मत र त्यो आँटको कारणले नेपाली खेलाडीहरूले यो खेल जित्नुहुन्छ जितेर फर्किनुहुन्छ भन्ने पाटोबाट हामीले कामना गर्ने हो। तर खेल जहिले पनि हार या जित हुनसक्छ। हारे पनि जिते पनि नेपाली खेलाडीहरूले त्यहाँ प्रतिनिधित्व गर्नु सबैभन्दा महत्त्वपूर्ण पाटो हो र आज उहाँहरू खेल्दै गर्दाखेरि नेपालले जिते सरह हो। यो पाटोबाट हामीले उहाँहरूलाई उत्साह बढ्नुपर्छ। सम्भवतः अधिकांश साथीहरू पक्कै पनि आउँदै हुनुहुन्छ। हामीभन्दा पनि हेर्नुहोस् न, यहाँ यो माहौल हेर्दै गर्दाखेरि 10,000 प्लस पक्कै पनि मान्छेहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ नेपाली टिमलाई, नेपाली खेलाडीहरूलाई चियर गर्नको लागि यहाँ आउनुहुन्छ भन्ने हामीलाई आशा छ। अनि अब हाम्रो टिमबाट सम्भवतः धेरै साथीहरू आइपुग्नुहुन्छ होला। हस्,
Thank you sir.
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ।
जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हातखुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हातखुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।